नमस्कार, जय गोर्खा, जय दार्जिलिङ माटोमाया। विशेष आज हामी सिलगढीको एउटा होटलमा छौँ र विशेष हामी दार्जिलिङ माटो माया सेवा संस्था मिरिक शाखाका सम्पूर्ण प्रतिनिधि, साथै सुनन्दा शाखा, दार्जिलिङ शाखा, साथै सिलगढी शाखाको प्रमुख संयोजकहरूको साथमा छौँ भने विशेष आज जुन यहाँ फ्रेममा देखाइरहेको छौँ हामीले, उहाँ हुनुहुन्छ मणिपुर निवासी र उहाँ पनि हाम्रै मान्छे हुनुहुन्छ र उहाँ एक पीडित जुन छोरीको बाबा आमा हुनुहुन्छ र उहाँले आफ्नै परिचय दिनुहुन्छ है। र विशेष चाहिँ जुन आज यो एउटा होटलमा हामी एउटा प्रेस विज्ञप्ति गरिरहेका छौँ र विशेष हामी गर्नुको उद्देश्य चाहिँ के हो भने हाम्रो एकजना गोर्खे भाइ दार्जिलिङ जिल्ला अन्तर्गत सुखिया ब्लक अन्तर्गतमा पर्ने एकजना भाइ हुनुहुन्छ, उहाँको नाम हामी सार्वजनिक गर्न चाहँदैनौँ र भाइलाई थाहा छ र हामीले बारम्बार सेन्ट्रल कमिटीबाट हामीले उहाँलाई बातचित गरिरहेका छौँ भन्ने कुरो। आज उहाँले जुन हाम्रो दार्जिलिङको एउटा भाइ गोर्खे भाइले आज हाम्रो मणिपुरको हाम्रो एकजना बहिनीको जो पोल्यान्ड लान्छु भनेर उहाँले पैसा ठग्नु भएको छ र यो दुःखको घटना हो। दार्जिलिङमा यस्तो कुराहरू घटेको थिएन, तर आजभोलि हामी धेरै घटिरहेका छौँ। तर दार्जिलिङ माटोको माया सेवा संस्थाको हाम्रो संस्थापक दिवस दिवली सरले आज उहाँले इजरायलमा बसे पनि आज यस्तो घटनाहरू धेरै नै हामी सबै मिलेर यसलाई सल्युसन गरिसक्यौँ र समाधान गरिसकेका छौँ। र कतिवटा यस्तो संस्था जुन हामी बात गर्न चाहन्छौँ, यस्तो मेन पावर बात गर्न चाहन्छौँ, यस्तो व्यक्तिहरू बात गर्न चाहन्छौँ जसमा हाम्रो दार्जिलिङमा यस्तो घटना नगर्नुपर्ने हो, तर उनीहरूले अनैतिक कामहरू गर्दैछ। यो दुःखको कुरा हो, नहुने कुरा गरिरहेको छ। र हामी दार्जिलिङ माटो माया सेवा संस्थाबाट यही विधि गर्न चाहन्छौँ, कुनै पनि मेन पावर होस्, कुनै पनि व्यक्तिगत हिसाबमा होस्, यस्तो कुराहरू नगरिदिने र ठगी विषयलाई यसलाई जुन तपाईँले कुनै पनि राज्यको कुनै पनि व्यक्तिहरूलाई उहाँले नठग्ने हामी अनुरोध गर्दछौँ। र उहाँहरू आज सिलगढीमा आउनुभएको छ र जुन त्यो भाइ जुन ठग्ने भाइ आज उहाँले हामी सम्पर्क हुनुहुन्छ भने आज उहाँसँग बात आज बिहान भएछ उहाँसँग र हामी पनि कैयौँ दिनसँग उहाँसँग गरिरहेको छौँ कि उहाँको पैसा फिर्ता दियोस् भनेर। र आज उहाँले पैसा लोनले लियो होला, इन्ट्रेस्टमा लियो, साथीभाइसँग खोज्यो, कसरी उहाँले पैसा एरेन्जमेन्ट गरेर चाहिँ छोरीलाई एउटा सपना एउटा पुरा होस् परिवारको भनेर पोल्यान्ड पठाउने एउटा उहाँको सपना थियो, तर त्यो भाइले सपना चकनाचुर गरिदियो। र दार्जिलिङबाट भाइले यदि दुई दिनभित्रमा पैसा नदिए हाम्रै दार्जिलिङ माटो माया सेवा संस्था साथै पीडित पक्षको तर्फबाट हामीले उहाँको नाममा एफआइआर दर्ता गर्नु नै पर्छ र उहाँको नामलाई सार्वजनिक गर्नु नै पर्छ। र हामी एकदम हजुरलाई बिन्ती, आफ्नै भाइ भनेर, आफ्नै परिवार गोर्खे सन्तान भनेर हामीले सानो सुझाव बिन्ती गर्दै आएका छौँ र यो तपाईँले हेलचेक्र्याइँ नलिनु र अन्य कुरो जे जसो छ हामीले पीडित पक्षले उहाँको हाम्रो बहिनी जो हुनुहुन्छ उहाँको परिवार आमा बाबा हुनुहुन्छ, उहाँले के कुरो बताउनुहुन्छ भनिदिनुहोस्।
हाम्रो एउटा भाइ दार्जिलिङको एउटा गोर्खालीले हामीलाई छोरीलाई पोल्यान्ड पठाउँछु भन्यो, पैसा दियो भने दियो, फेरि पोल्यान्डको भएन नर्वे पठाउँछु भने नर्वेको लागि पनि एक्स्ट्रा पैसा लगानी पैसा दिएर मैले 6,50,000 दिएको थियो। त्यहाँदेखि हामीलाई जुलाई 3 तारिकमा सबै पैसा फर्काइदिन्छु भनेर त्यहाँदेखि त फोन गर्छ, त्यहाँदेखि फोन पनि उठाउँदैन। त्यहाँदेखि हामी आज दार्जिलिङमा दार्जिलिङ माटो मायाको संस्थानलाई हामीले यो केस दिएको थियो। त्यहाँ हामीलाई मैले चाहिँ के भन्नु सक्दैन, हाम्रो त्यो भाइलाई दार्जिलिङ माटो मायाहरूसँग कुरा गरेर सबै यो हाम्रो पैसा चाहिँ दिलाइदिनु। हामीलाई यो पैसा निकाले अर्कादेखि ऋण निकालेको हो। अहिले हाम्रोसँग घरमा बस्नु सकेको छैन, मान्छेको ब्याज माग्नु आउँछ, ए यस्तो यस्तो गरेर हामीलाई पुरा घरमा यस्तो हाला बस्तीमा गाउँमा हुँदैछ। त्यहाँदेखि आज म यो पैसा नपाउँदैसम्म म यहाँदेखि फर्केर जान्न भनेर आज सबैसँग मैले सूचना सुनाएको थियो।
र दर्शकवृन्द सुनिहाल्नुभयो र मान्छेको सपना हुन्छ कि आफ्नो छोराछोरीलाई विदेश पठाउँछु र आफ्नो बुढो वयोवृद्ध आमा बाबालाई आफ्नो छोराछोरीले हेरोस् भनेर लोनमा लिएर साथीभाइसँग पैसा खोजेर छोराछोरीलाई बाहिर पठाउने सपना देखेको हुन्छ। तर हाम्रो कतिपय दार्जिलिङका कतिपय हाम्रो साथीभाइ दिदीबहिनी अन्य व्यक्तिहरूले चाहिँ ठग्नुहुन्छ र यस्तो चाहिँ घटनाहरू हुँदैछन्। तर हाम्रो दार्जिलिङ भनेको एउटा स्वच्छ ठाउँ हो, एउटा बुद्धिजीवी ठाउँ हो, सङ्गीतकार कलाकारको ठाउँ हो है। र दार्जिलिङ एउटा पहाडको रानी भन्छ र एउटा बदनामदेखि टाढो भएको एउटा हाम्रो जिल्ला हो। तर हाम्रो एकजना भाइ अघि नै भनिहालेँ, नाम लिन चाहदिनौँ, दार्जिलिङ जिल्ला अन्तर्गत सुकियाखण्ड ब्लकमा पढ्नुहुन्छ। भाइले यदि तपाईँले यो भिडियो हेर्नुहुँदैछ भने हामी तपाईँको नाम र मा तपाईँको भिडियोहरू र तपाईँको फोटोहरू सार्वजनिक नगर्नु सकौँ र तपाईँको नाममा एफआइआर दर्ता नहोस् भन्ने हामी चाहन्छौँ। र सम्पूर्ण परिवारले पनि जसो तसो पैसा तपाईँले झट्टै नदिए पनि तपाईँले इन्ट्रेस्टमा लिखितम तपाईँले चाहिँ उहाँ पीडित परिवारलाई चाहिँ पैसा दिया जाओस् भनी हामी सम्पूर्ण दार्जिलिङ माटो माया सेवा संस्थाबाट बिन्ती गर्न चाहन्छौँ, सुझाव गर्न चाहन्छौँ। धन्यवाद।